कल्पना गर्नुहोस् त, 80 लाख रुपैयाँको ऋणको भारी, महिनौको ज्यान जोखिममा पार्ने डङ्की यात्रा, जंगल र समुद्र छिचोलेर अमेरिका पुग्दाको त्यो सङ्घर्ष अनि अन्त्यमा हातमा हत्कडी, खुट्टामा नेल अनि काँधमा एउटा बोरा। त्रिभुवन विमानस्थलमा हिजो साँझ जब अमेरिकी चार्टर्ड विमान अवतरण भयो, त्यहाँबाट बाहिरिएका 35 नेपालीका पाइलाहरू स्वदेश फर्किएको खुसीले होइन, सपना टुटेको पीडाले लरबराएका थिए। अमेरिका जसलाई सपनाको देश भनिन्थ्यो, त्यहीबाट उनीहरूलाई अपराधी जसरी भोकभोकै र अनिदो आँखा लिएर लखेटियो। सुटकेसभरि डलर र परिवारका लागि उपहार होइन, उनीहरू आफ्ना पुराना लुगा खाँदिएका बोराहरू बोकेर फर्किएका छन्। अमेरिकाबाट थप 35 जना नेपाली नागरिकलाई अभियुक्त जसरी डिपोर्ट गरिएको हो। अमेरिकाबाट डिपोर्ट भएका 35 जना नेपालीहरू बुधबार साँझ काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएका हुन्। उनीहरूलाई अमेरिकाले चार्टर्ड विमान मार्फत स्वदेश फर्काएको हो। डिपोर्ट भएकाहरूलाई विमानस्थल अध्यागमन कार्यालयले नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको जिम्मा लगाएको थियो। ब्युरोले उनीहरूसँग प्रारम्भिक सोधपुछ गरेको थियो। मानव बेचबिखन अनुसन्धान ब्युरोको अनुसार डिपोर्ट भएकाहरू दाङ, रुकुम लगायतका जिल्लाका छन्। ब्युरो स्रोतका अनुसार दाङका मात्रै 16 जना रहेको पाइएको छ। उनीहरूमध्ये अधिकांश मेक्सिको हुँदै बिना भिजा अमेरिका छिर्नेहरू रहेका छन्। अमेरिकाबाट डिपोर्ट हुने 35 जनाहरूमा एकजना विद्यार्थी भिजामा अमेरिका गएका रहेका छन् भने अर्का एक पर्यटक भिजामा अमेरिका पुगेको पाइएको छ। उनीहरूमध्ये अहिलेसम्म कसैले पनि उजुरी भने दिएका छैनन्। अमेरिकी राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल सम्हालेदेखि आप्रवासन नीतिलाई कडाइका साथ लागू गरिएको छ। अक्टोबर महिनामा मात्रै अमेरिकाबाट 38 जना नेपाली डिपोर्ट भएका थिए, जसमा 4 जना महिला र 34 जना पुरुष थिए। अमेरिकाबाट डिपोर्ट भएकाहरू अधिकांश सीमित सामानका बोराका साथ फर्कने गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण लगत्तै प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा सोधपुछपछि उनीहरू आफ्नो वासस्थान फर्किएका छन्। अनुसन्धान ब्युरोका प्रमुख एसएसपी कृष्ण प्रसाद पङ्गेनीका अनुसार फर्किएका 35 मध्ये सबै तल्लो बाटो अर्थात् डङ्की रुट प्रयोग गरेका थिए। सबैले विभिन्न दलाललाई पैसा बुझाएका थिए, तर ती दलाल को हुन् भन्ने बारे केही पनि बताउन चाहेनन्। फर्कने क्रममा आफ्ना सामान बोरामा हालेर ल्याइएको अमेरिकाबाट जहाजमा चढेपछि देखि नै हातमा हतकडी र खुट्टामा नेल लगाइएको थियो। हात र खुट्टा नै बाँधिएका कारण जहाजमा राम्रोसँग सुत्न नपाएको गुनासो गरेका थिए। उनीहरूले प्रहरीलाई भनेका थिए, निन्द्रा पुगेको छैन, खाना पनि राम्रोसँग पाइएन। निराश र हताश मनस्थितिमा देखिएका उनीहरूले अमेरिका जाने क्रममा पैसा दिएका व्यक्तिहरूसँग आफैले सम्पर्क गर्ने भनेका छन्। फर्किएका विद्यार्थी कलेजमा रिन्यू नवीकरण नगरी भिजा विपरीत काम गरेको पाइएपछि फर्काइएको पाइएको प्रहरीले जनाएको छ। अर्का एकजना भने भिजिट भिजामा गएर काम गर्न थालेपछि पक्राउ परेर डिपोर्ट भएको पाइएको छ। बाँकी 33 जना भने अवैध तरिकाले तल्लो बाटोबाट अमेरिका पुगेकाहरू छन्। यसरी जानेहरूले 80 लाख रुपैयाँसम्मको तिरेको पाइएको छ। विभिन्न देश हुँदै अवैध तरिकाले छिरेको 2 वर्षपछि पनि अमेरिकाले डिपोर्ट गरेको छ। अमेरिकी राष्ट्रपति निर्वाचित भए लगत्तै डोनाल्ड ट्रम्पले अमेरिकामा अवैध आप्रवासीहरूप्रति कडा नीति लिएका छन्, जसअनुसार उनले अवैध रूपमा अमेरिकामा रहेका आप्रवासीहरूलाई फिर्ता गर्ने अभियान सुरु गरे। ट्रम्पले राष्ट्रपतिको जिम्मेवारी सम्हालेपछि 200 बढी नेपाली अमेरिकाबाट डिपोर्ट भएका छन्। यस्तै अमेरिकाको न्युयोर्क सिटीमा अध्यागमन इमिग्रेसनमा थप कडाई गर्ने तयारी गरिएको छ। व्हाइट हाउसका बोर्डर प्रमुख टम होम्यानले न्युयोर्क सिटीमा अध्यागमनमा थप कडाई गर्ने तयारी भएको घोषणा गरेका हुन्। होम्यानले न्युयोर्क सिटीमा संघीय अध्यागमन कारवाहीलाई अझ तीव्र बनाइने बताएका छन्। यो घोषणा म्यानहटनका सडक व्यापारीहरूलाई लक्षित गरी गरिएको एउटा उच्च प्रोफाइल चर्चित धरपकड रेडपछि भएको हो। ट्रम्प प्रशासनले यसअघि नै न्युयोर्क सिटीमा विभिन्न अध्यागमन अपरेसनहरू सञ्चालन गरिरहेको छ। होम्यानले भनेका छन्, म चाँडै नै न्युयोर्क सिटीमा हुनेछु, हामी त्यहाँ अपरेसनहरू गर्नेछौँ, हामी अभियानलाई बढाउनेछौँ, किनकि यो स्याङ्चुअरी सिटी हो र दैनिक जीवनमा सार्वजनिक सुरक्षा जोखिम बढिरहेका छन्। तर अपरेसन कहिले सुरु हुन्छ भन्ने बारे उनले स्पष्ट नपारेको अमेरिकाबाट सञ्चालन हुने नेपाली सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। न्युयोर्कका नवनिर्वाचित मेयर जोहरान ममदानीका प्रवक्ता डोरा पेपेकले न्युयोर्कमा 30 लाख भन्दा बढी आप्रवासी नै सहरको शक्ति, जीवन्तता र सफलताको मेरुदण्ड हुन् भन्दै नवनिर्वाचित मेयरले सबै न्युयोर्कवासीको अधिकार र मर्यादा जोगाउन तथा कानून कायम राख्न प्रतिबद्ध रहने बताएका छन्। ममदानीले भने ट्रम्पसँग भेट गर्दैछन्। ममदानीको कट्टर आलोचक रहेका ट्रम्पले नै आफूले उनलाई भेट गर्न समय दिएको जानकारी दिएका छन्। रिपब्लिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले Chicago, Los Angeles, Washington DC जस्ता सहरहरूमा पनि कडा अध्यागमन कारवाही गर्दै आएका छन्। व्हाइट हाउसले यसलाई अपराध नियन्त्रण र सार्वजनिक सुरक्षा लक्षित अभियान भएको बताएको छ। तर ममदानी भने आप्रवासीमाथिको धरपकडको विपक्षमा रहँदै आएका छन्।